ग्यालेक्सी न्युज our live.
साइनो गाँसिएको अहिले होइन, उहिल्यै हो। इजरायलले देशको अस्तित्व खोज्दै गर्दा नेपाल नै हो उसको आँटलाई पहिलो पटक सम्मान गर्ने देश। यहीबाट सम्बन्ध गाँसिएको नेपाल र इजरायल बीचको सम्बन्ध भनिरहनु पर्दैन पनि। देश बन्दै गर्दादेखि चौतर्फी आक्रमणको निशानामा परेको इजरायल कहिल्यै शान्त छैन, तर पनि प्रगति र उन्नतिबाट उसले कहिल्यै बाटो बिराएको छैन। प्यालेस्टाइन र हमास मात्र नभएर सारा अरब मुलुकसँग लड्दै आएको यो देशमा भाग्य खोज्दै धेरै नेपाली पनि भौतारिँदै आएका छन्। आखिर कि गन बोक्न कि घन बोक्न नेपालीले विदेशी नै पर्ने रहेछ। अहिले त यति मात्र होइन, घरभित्रको काम गरिदिन र खेतबारी जोतिदिन पनि नेपाली नागरिक नपुगेको देश नै भएन। पछिल्लो केही समयदेखि अशान्त रहेको इजरायलमा हमासको आक्रमणमा धेरैले ज्यान गुमाए। दुर्भाग्य जसमा नेपाली नागरिक पनि परेको आशंका गरिएको छ। नियति नेपालीको यस्तै रहेछ, नेपाली नागरिक नढलेको देश नै भएन, ज्यान नगुमाएको ठाउँ पनि भएन।
कहिले फकल्यान्ड त कहिले कश्मीर, कहिले खाडी र कहिले मलेसिया, जहाँ पनि नेपाली नागरिकले ज्यान गुमाएकै छन्, अङ्गभङ्ग भएकै छन्। कति सस्तो बन्दैछ नेपाली जनताको जीवन, तर घटना भएको 2 दिन बितिसक्दा पनि सरकारले अहिलेसम्म औपचारिक कुनै जानकारी दिन नसक्नु लाजमर्दो पक्ष बनेको छ। सामाजिक सञ्जालमा चलेको हल्लाले धेरैलाई अत्याइसक्यो, तर सरकार आत्तिएको छैन। सूचना लिन र दिन सरकार कति कमजोर छ, यसैले पनि छर्लङ्ग पारेको छ। नेपालको कर्मचारी प्रशासन र राजदूतावासको काम गर्ने शैली कस्तो छ त्यो पनि प्रष्ट बनेको छ। नेपाली नागरिक पनि हताहती भएको भन्ने अपुष्ट खबर सञ्चार गरेर सरकारले वास्तविकता अझै सार्वजनिक गर्न नसक्नुले आम नेपालीलाई पीडामाथि पीडा थपेको छ। सरकारले जतिसक्दो चाँडो इजरायलको यथार्थता जनता सामु ल्याउन सक्नुपर्छ, सबैको चाहना पनि यही हो।
नमस्कार, यो हो ग्यालेक्सी न्युज our. अब हेडलाइन्स।
इस्लामिक समुहको आक्रमणमा परी इजरायलमा 10 नेपालीको मृत्यु, 4 घाइते, एकजना सम्पर्कविहीन भएको दूतावासको पुष्टि।
झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सर्प पालन कार्यक्रमका लागि दिएको रकममा अनियमितता भएको अख्तियारको ठहर, 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर।
सीआईबीद्वारा विद्युतीय सिगरेट भेप मार्फत सुन तस्करी प्रकरणमा पूर्व सभामुख महरा विरुद्ध मुद्दा चलाउनु नपर्ने निष्कर्ष। राहुल सहित 3 जना विरुद्ध भने मुद्दा चलाउन सिफारिस।
अफगानिस्तानमा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 2000 पुग्यो। प्रभावित क्षेत्रका सयौं घर तथा भवन ध्वस्त, मृतकको संख्या अझै बढ्न सक्ने।
र करातेमा एरिका गुरुङ र महिला कबड्डी टोलीले धानेको इज्जतसँगै एसियाडबाट नेपाल 2 पदक बोकेर फर्कियो। अब सहभागिता संख्याभन्दा खेल स्तरमा ध्यान दिन आवश्यक।
2070 सालको संविधान सभाको निर्वाचनमा सर्लाहीबाट झलनाथ खनालले प्रतिस्पर्धा गरेका थिए। खनालको चुनावी प्रचार प्रसारका क्रममा विषालु सर्पले टोकेर उपचार नपाई एकजनाको मृत्यु भएको थियो। त्यही घटनाबाट उत्प्रेरित भई नेपालमा सर्प पालन गर्ने र एन्टी स्नेक भेनम बनाउने मुख्य उद्देश्य राखेर 2071 सालमा झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना भयो। सरकारका तर्फबाट 72 करोड रुपैयाँ अनुदान प्राप्त गर्दाखेरि नै विवादमा तानिएको प्रतिष्ठानमा 17 करोड 98 लाख 33 हजार रुपैयाँ भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ।
प्रतिष्ठानको नाममा सरकारले 72 करोड अनुदान दिएको सूचना सार्वजनिक भएसँगै व्यक्तिको प्रभावमा राज्यको ढुकुटीको दुरुपयोग भएको र यसमा भ्रष्टाचार हुने भन्दै चौतर्फी आलोचना भएको थियो। उक्त प्रतिष्ठानमा antivenom production and research centre स्थापना गरी सञ्चालन गर्ने भनिए पनि अनियमितता भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानले देखाएको छ। आयोगको अनुसन्धानमा अनियमितता भएको पाइएपछि आयोगले सर्प पालनका नाममा 17 करोड 98 लाख 33 हजार रुपियाँ भ्रष्टाचार भएको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले मध्य प्रदेशका तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार र लालबन्दी नगरपालिकाका तत्कालीन मेयर मानबहादुर खड्का सहित 7 जना विरुद्ध मुद्दा दायर गरेको हो। आयोगले मध्य प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयका तत्कालीन सचिव प्रेम कुमार श्रेष्ठ, तत्कालीन झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा हाल राष्ट्रिय स्वास्थ्य विज्ञान तथा अनुसन्धान परिषदका सञ्चालक समितिका पदाधिकारीहरू अध्यक्ष रेवती प्रसाद पन्त, महासचिव नवराज भण्डारी, कोषाध्यक्ष निरज भण्डारी र सदस्य देवेन्द्र राय विरुद्ध मुद्दा दायर गरेको हो। तत्कालीन मन्त्री विजय कुमारले प्रदेश सरकारको आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममा समावेश गराई उक्त प्रतिष्ठानका लागि बजेट समेत विनियोजन गरेका थिए। संघीय सरकारबाट समेत प्राप्त समपूरक अनुदान रकम सर्पको बीज सङ्कलन, प्रशोधन र उत्पादन केन्द्र स्थापनाका निमित्त भौतिक संरचना निर्माणका लागि भन्दै खर्च गरिएको थियो। लागत साझेदारी शून्य रहेको झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान नेपाललाई सर्प पालनका नाममा 17 करोड 98 लाख 33 हजार रुपियाँ निकासा दिएको पाइएको अख्तियारले जनाएको छ। अख्तियारले 17 करोड 98 लाख 33 हजार रुपियाँको बिगो कायम गर्दै बिगो अनुसार जरिवाना र सजायको माग दावी गरेको छ। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
सर्पपालन केन्द्रको नाममा करोडौं रकम खर्च भए पनि उपलब्धि भने देखिएन। सर्पपालन केन्द्रका लागि छुट्याइएको 72 करोड रुपियाँको खर्च के केमा भयो त? हेरौं यो खर्च विवरण।
यसरी खर्च गरिएको थियो 72 करोड रुपैयाँ। कम्प्युटर, चेक, प्रिन्टर तथा भ्याक्युम, फ्रिज, कार्यालय प्रयोजनका लागि मोबाइल सेट खरिद, पंखा, मोटर, एसी, क्यामेरा, डिस्प्ले बोर्ड र इन्भर्टरमा 14,62,415 रुपैयाँ खर्च गरिएको थियो। कार्यालय प्रयोजनकै लागि प्रयोग हुने ल्यापटप, प्रिन्टर, फोटोकपी मेसिनका लागि 13,54,600 रुपैयाँ खर्च गरिएको थियो। डिपिआरको सुपरभिजन, इन्जिनियरिङको खर्च र आयोजना खरिद प्रक्रियामा विज्ञहरूको परामर्शका लागि 18,22,731 रुपैयाँ रकमान्तरण भएको थियो। सवारी साधन भाडा बापतको खर्च र सवारी साधनका लागि इन्धनमा 10,83,365 रुपैयाँ खर्च गरिएको थियो। कार्यालयको सानोतिनो व्यवस्थापनको खर्चमा 6,785, आयोजना कार्यालयमा मर्मत तथा सम्भार, हार्मोनियम पार्टिसन, गाडीको मर्मतका लागि 5,56,980 रुपैयाँ खर्च गरिएको थियो। कर्मचारीको बिमाका लागि 54,880 रुपैयाँ छुट्याइएको छ। यस्तै चार पाङ्ग्रे गाडी 49,44,614 रुपैयाँमा खरिद गरिएको छ। वेबसाइट निर्माणका लागि 98,500, फर्निचर खरिदमा 18,80,433 रुपैयाँ खर्च गरिएको थियो। अन्य फर्निचर खरिदमा 78,896 रुपैयाँ खर्च भएको देखाइएको छ। यस्तै डिपिआरका लागि 3,48,59,370 रुपैयाँ खर्च भएको छ। साथै अन्तिम डिपिआरका लागि 1,87,70,430 रुपैयाँ खर्च भएको छ। कर्मचारीको तलबमा 14,83,099 रुपैयाँ खर्च भएको छ भने इन्टरनेट र अन्य खर्च 69,422, दुईवटा मोटरसाइकलमा 4,99,700, स्टेसनरी समाधानमा 60,190 र जग्गा खरिदमा 6,25,64,925 रुपैयाँ खर्च भएको प्रतिष्ठानले जनाएको थियो। अख्तियारद्वारा पूर्व मन्त्री सहित 7 जना विरुद्ध झण्डै 18 करोड बढीको भ्रष्टाचार मुद्दा दायर भएको छ।
प्रतिष्ठानले सरकारबाट 72 करोड रुपियाँ अनुदान प्राप्त गरेदेखि नै नेकपा एसका सम्मानित नेता झलनाथ खनाललाई यो प्रकरणमा जोडिँदै आएको छ। तर उनले पटक पटक आफूले नचाहँदा नचाहँदै पनि आफ्नो नाम राखेको र त्यसबाट के के गरे भन्ने बारे आफू अनभिज्ञ रहेको बताउँदै आएका छन्। गत 10 गते एक कार्यक्रममा पनि उनले आफूले यो प्रकरणमा अनभिज्ञ रहेको बताएका थिए। उनले सर्पपालनमा आफ्नो कुनै लगानी र पेसा व्यवसाय नभएको पनि दावी गरेका थिए।
73 करोड पैसा ल्याइयो र 73 करोड पैसा ल्याएर झलनाथले सर्प पाल्दैछ भन्छन् एक थाले मान्छेहरू। मैले आज बोलिरहेको छु नि, कुनै मिडियामा आयो भने त्यहाँ तल लेख्ने दुई चारजना केटाहरू छन्, पाँच सातजना केटा छन्, सधैँ तिनीहरूले लेख्छन्। फेरि तिनीहरूको पेसा नै त्यस्तै जस्तो लाग्छ मलाई। तिनीहरूले लेख्छन् यो सर्प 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 भन्दै लेख्न थाल्छन् है। तर त्यहाँ मेरो न कुनै लगानी छ मित्रहरू, न कुनै त्यसमा मेरो अरू कुनै पेसा व्यवसाय छ। मेरो विशुद्ध त्यो हाम्रो देशमै यो औषधि बनोस् भन्ने मेरो चाहिँ नि इच्छा हो र जनताले त्यो सेवा पाउन् भन्ने इच्छा हो।
त्यो आफै अहिले चाहिँ विवादग्रस्त भएछ, अख्तियारमा समेत पुगेछ त्यो। मसँग हिजो मात्रै अख्तियारका प्रमुखसँग पनि कुराकानी भएको थियो, के हो यो कुरा भन्दाखेरि अब कतिपय कुराहरू त्यसमा हामी हेर्दैछौँ भन्ने कुरा उहाँले गर्नुभयो। यस्तो छ। त्यसो हुनाले यसबारेमा मेरो तर्फबाट कुनै पनि कुरा भएको छैन। म सर्प पनि पाल्दिनँ, मैले भैँसी नै पाल्न छोडेँ, मैले बाख्रा पाल्न छोडेँ। हिजो पाल्थ्यौँ हामी, म सानोमा हुँदा हाम्रो परिवारमा हामी गाई पाल्थ्यौँ, भैँसी पाल्थ्यौँ, होइन, बाख्रा पाल्थ्यौँ, भेडा पनि पाल्थ्यौँ हेर्नुहोस् हामी। तर अब ती सबै पाल्न छोडेर अहिले म राजनीतिक सेवामा छु।
अब केही न्युज संक्षेपमा। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विद्युतीय सिगरेट भेप मार्फत सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध मुद्दा चलाउनु नपर्ने निष्कर्ष निकालेको छ। सीआईबीले आइतबार सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको प्रतिवेदनमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका महरामाथि मुद्दा चलाउन नपर्ने उल्लेख गरिएको छ। यद्यपि उनका छोरा राहुल सहित 3 जना विरुद्ध भने मुद्दा चलाउन सिफारिस गरिएको छ। सीआईबीले राहुल महरा, दावाजिन वाङका चालक लोकेन्द्र पौडेल र दावा छिरिङलाई मुद्दा चलाउन सिफारिस गरिएको छ। 61 किलो सुन प्रकरणमा समेत संलग्न दावा छिरिङ हाल कारागारमा रहेका छन्। यही कसुरमा एकजना नेपालीलाई फरार सूचीमा राखिएको छ। यो प्रकरणमा प्रतिवादी बनाइएका विरुद्ध 8,55,28,374 रुपैयाँ बिगो कायम गरेर मुद्दा चलाउन राय दिइएको छ।
स्थानीय तहमा कार्यरत कर्मचारीहरूले आठौं दिनमा पनि विभिन्न माग राखी आन्दोलन जारी राखेका छन्। आइतबार काठमाडौँको माइतीघर मण्डलामा भेला भई उनीहरूले आन्दोलन गरेका हुन्। उनीहरूले संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै कर्मचारी हुनुपर्ने, अन्तर्स्थानीय तहका कर्मचारीको सरुवामा दोहोरो सहमति आवश्यक नपर्ने लगायतका माग राखी उनीहरू आन्दोलन गरिरहेका छन्। स्थानीय तह कर्मचारीका सवाल वृद्धि विकास, अन्तरप्रदेश सरुवा, बडुवा लगायतका 20 बुँदे माग राखेर आन्दोलन गर्दै आएको छ। स्थानीय तह कर्मचारी केन्द्रीय संघर्ष समिति बनाएर आन्दोलनमा उत्रिएका उनीहरूले संघीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको आरोप लगाएका छन्। स्थानीय तहका कर्मचारीलाई निजामतीको परिभाषाभित्र समेट्नुपर्ने, संघ, प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई कुनै पनि सेवामा प्रवेश गर्दा उमेर हद नलगाउनु पर्ने, अन्तरप्रदेश सरुवाको व्यवस्था ऐनमै राखिनुपर्ने लगायतका माग राखेका छन्। बाँकी प्रसङ्ग स्मृति मल्लबाट।
गाजापट्टीबाट अप्रत्याशित रकेट र स्थलगत आक्रमण गरेपछि हालसम्म दक्षिणी इजरायलमा मात्र 600 बढीको ज्यान गएको छ। यस लगतै हाल इजरायल प्रत्याक्रमणमा रहँदा थप जनधनको क्षति भएका विवरणहरू आइरहेका छन्। गाजापट्टीको सीमावर्ती सहर र किबुज अलुमिममा अध्ययनका लागि गएका विश्वविद्यालयका विद्यार्थीहरू हमासको आक्रमणमा परेका छन्। 17 मध्ये एकजना सम्पर्कविहीन हुँदा बाँकीको अवस्था कस्तो छ अनि उद्धारका लागि के कस्ता प्रयासहरू भइरहेका छन् त?
शनिबार अकस्मात भएको हमासको आक्रमणमा परी अध्ययनका लागि गएका विश्वविद्यालयका 10 नेपाली विद्यार्थीको दुखद निधन भएको छ। घोडाघोडी 4 कैलालीका नारायण प्रसाद नेउपाने, जयपृथ्वी 6 बझाङका गणेश कुमार नेपाली, बौनिया 3 कैलालीका आशिष चौधरी र लेखम 5 दार्चुलाका दिपेश राज विष्टको घटनामा परी ज्यान गएको छ। यसैगरी सफाई 6 धनुषाका आनन्द शाह, मधुबन 1 सुनसरीका राजेश कुमार सुवर्णकार, पचनाली 3 डोटीका राजन फुलारा, लम्कियाल 8 डोटीका पदम थापा, शारदा 3 सल्यानका प्रवेश भण्डारी र मल्लिकार्जुन 4 दार्चुलाका लोकेन्द्र सिंह धानीको घटनामा परी ज्यान गएको छ। प्यालेस्टाइनको गाजासँग सीमा जोडिएको दक्षिण इजरायलको सीमावर्ती सहर अलुमिममा अध्ययनका लागि गएका सुदूरपश्चिम विश्वविद्यालयका 17 विद्यार्थी घटनामा परेका बताइएको छ। तीमध्ये ग्यालेक्सीले प्राप्त गरेको विवरण अनुसार 2 जनाको अस्पतालमा उपचार भइरहेको छ। उपचार भइरहेकामा शारदा 2 सल्यानका विधान सिजवाल र दाङ दङ्गी शरणका प्रवीण डाङ्गीको खुट्टामा चोट लागेको छ। अस्पतालमा रहेका टिकापुर 9 कैलालीका धनबहादुर चौधरी र गोर्खा 8 गोर्खाका हिमाञ्चल कटेलको अवस्था खतरामुक्त रहेको गैर आवासीय नेपाली संघबाट जानकारी प्राप्त भएको छ। प्रहरीको संरक्षणमा 2 जना रहेको नेपाली दूतावासले जानकारी दिएको छ। बाँकी 7 जनाको अवस्थाबारे अङ्गभङ्ग सहितका अड्कलबाजी भए पनि नेपाली दूतावासले भने यसबारे आधिकारिक जानकारी दिएको छैन।
समयमा चाहिँ फिजिकल्ली जमिनबाट आएका जति पनि टेरोरिस्टहरू थिए उहाँहरूले चाहिँ अन्धाधुन्द गोली चलाउँदाखेरि चाहिँ धेरै मानवीय क्षति भएको छ। अहिलेसम्मको अवस्था हेर्दाखेरि लगभग भनेको 400देखि 500को हारीमा हाम्रो मानवीय क्षति भएको छ भने 2000देखि 2500 यहाँ घाइते अझै पनि फेला पारिसकेका छ। अब त्यसमा हाम्रो नेपालीहरू 17जना कार्यरत वेस्टर्न युनिभर्सिटी, फार वेस्टर्न युनिभर्सिटीबाट आउनुभएको भाइहरू चाहिँ यो घटनामा चाहिँ एक किसिमबाट दुःखदायी घटनामा चाहिँ लगभग भनेको 11-12जनालाई गोली लागेको छ। त्यसमध्येमा अब 4जना एकदमै सकुशल रूपमा अहिले साधारण उपचारमा हुनुहुन्छ। 2जना सकुशल घर फिर्ता भइसक्नुभयो। एकजना भाइ अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ र तिनजनाको अवस्था अलिक जटिल छ।
ग्यालेक्सीको सम्पर्कमा आएका केही युवाहरू गाजा नजिकको सीमा क्षेत्रमा बङ्करमा बसिरहेका छन्। इजरायली सेना प्रत्याक्रमणमा उत्रिएकाले धेरै नेपाली बङ्करमा नै बसिरहेका छन्। तर सुरुवाती आक्रमणमा परेको राजधानी तेल अभिभ भने तुलनात्मक रूपमा शान्त देखिएको छ।
कहिले पनि हामीले यसरी मानवीय क्षति, हामी बङ्करमा पस्छौँ, सटक्क रकेट पड्किन्छ, पड्किसके पछाडि साइरन बज्न छोड्छ, त्यसपछि हामी नर्मल आफ्नो घरमा बस्थ्यौँ। पनि योपालि चाहिँ जमिनबाट आएका आतङ्ककारीहरूले गरेको आक्रमणमा परी चाहिँ धेरै मानवीय क्षति भएको छ। त्यसको लागि चाहिँ अब नेपाल राजदूतावासले एकदमै सक्रिय रूपमा खट्नु भएको छ। म उहाँहरूसँगै हातमा हात साथमा साथ मिलाएर उहाँहरूकै मिसनमा म छु। र अहिलेको अवस्थामा चाहिँ अब इजरायली सेनाले नै गाजापट्टिमा पसेर चाहिँ आक्रमण सुरु गरिसकेको अवस्था छ भने अब आत्तिनु पर्ने, डराउनु पर्ने अवस्थाहरू छैन अब चाहिँ इजरायलमा, किनभने फुल्ली इजरायलले आफ्नो टेरिटोरी चाहिँ आफ्नो कन्ट्रोलमा लिइसकेको अवस्था छ। फर्दर त्यस्तो भएमा म तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ।
नेपालीको अङ्गभङ्ग तथा अपहरणसम्मका खबर आएपछि संसदमा समेत यो विषय उठ्यो। नेपालीको अवस्था तथा सरकारले गरेका प्रयासबारे जानकारी माग भएपछि परराष्ट्र मन्त्री एनपी साउदले सरकारका प्रयासहरूबारे यसरी सम्बोधन गरे।
बाँकी 12 जना मध्ये केही सम्पर्कमा नरहेको र केही हताहत भएको हुन सक्ने हुँदा स्थिति यकिन गर्न सम्पूर्ण संयन्त्र परिचालन गरिएको छ। इजरायलमा भएको यस दुखद घटनालाई नेपाल सरकारले गम्भीरता साथ लिएको छ। आजै बिहान सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बैठक बसी परराष्ट्र मन्त्रीको संयोजकत्वमा सबै सरोकारवाला निकायहरू सम्मिलित एक समन्वय संयन्त्र स्थापना गरिएको छ। यस संयन्त्रले घटनाको निरन्तर अनुगमन र वस्तुस्थितिको समग्र मूल्याङ्कन गरेर नेपालीहरूको अवस्था पहिचान गर्ने, उद्धार गर्नुपर्ने अवस्थामा उक्त कार्य समेत गर्नका लागि आवश्यक निर्णय लिने, समन्वय तथा सहयोग गर्ने लगायतका सम्पूर्ण कार्यहरू गर्नेछ।
नेपालीहरूका लागि आकर्षक तलब र सुविधाका लागि चिनिएको इजरायल विद्यार्थीको अध्ययनको समेत गन्तव्य बनेको छ। यसले गर्दा काम तथा अध्ययनका लागि इजरायल जाने नेपालीका परिवार समेत चिन्तामा डुबेका छन्। नेपाली दूतावासले नेपालीको सुरक्षाका लागि सक्दो पहल भइरहेको बताएको छ। सरकारको प्रयास कतिको फलदायी हुन्छ प्रभावित र परिवारले हेरिरहेका छन्। पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ।
अहिले इजरायलका नेपालीहरूबारे जानकारी दिन हामीसँग एनआरएनए इजरायलका संरक्षक दीपक प्रसाद ओली प्रत्यक्ष सम्पर्कमा छन्। दीपकजी, तपाईँ नेपालीहरूसँग नियमित सम्पर्कमा हुनुहुन्छ, उहाँहरूको अवस्था के छ जानकारी गराइदिनुहोस्।
धन्यवाद। म नेपालीहरू, नेपाली सोसाइटीको सम्पूर्ण यहाँ रहेका नेपाली सोसाइटी मात्रै होइन, नेपाली जति पनि अर्गनाइजेसनहरू छन् सबैको सम्पर्कमा म छु र अहिले नेपालीहरू जति हिजोसम्म जति भावविहीन भएर विक्षिप्त भएका थिए पनि आजबाट एक किसिमबाट शान्तिको वातावरणमा फर्किसकिएको अवस्था छ यहाँ अहिलेको अवस्था चाहिँ।
हजुर, अब घाइतेहरूबारे पनि विभिन्न खबरहरू आइरहेका छन्, उहाँहरूको अवस्था, पछिल्लो अवस्था के छ?
पछिल्लो अवस्थामा जुन हाम्रो नेपाली विद्यार्थीहरू विशेष गरेर फार वेस्ट युनिभर्सिटीबाट आउनुभएको 17जना विद्यार्थीहरू त्यो यस घटनामा पर्नु भएको छ। त्यसमध्येमा एकजना हाम्रो जोशी, जीवन जोशी हो या के जोशी भाइ हिजोबाटै सम्पर्क कसैको सम्पर्कमा हुनुहुन्न, उहाँ इजरायली आइडिएफको सम्पर्कमा पनि हुनुहुन्न, हामी नेपाली कम्युनिटीमा पनि उहाँ हुनुहुन्न। यसको अर्थ चाहिँ या चाहिँ उहाँ सुरक्षित ठाउँमा अझै पनि टेलिफोन नभएर लुकेर बस्नु भएको छ या के भएको छ उहाँको बारेमा जानकारी भएन। त्यसै गरी 4जना अहिले वर्षेवाको हस्पिटलमा उपचार गराइराख्नु भएको छ भने 2जनाको खुट्टामा गोली लागिएको छ भने 2जना, यी चारैजना सकुशल अहिले उहाँहरूको सामान्य अवस्था रहेको छ भने दुईजना साथीहरू, दुईजना भाइहरू चाहिँ सामान्य अवस्थामा उहाँहरू पुलिसको निगरानीमा हुनुहुन्थ्यो भने अहिले हामीलाई नेपाली सोसाइटीमै उहाँहरूले ल्याइदिँदै हुनुहुन्छ। हाम्रो अथक प्रयासपछि दुईजना भाइहरू, त्यसमा एकजना चौधरी भाइ र एकजना केसी भाइलाई यहीँको सेनाले नै उहाँहरूलाई चाहिँ हामी नेपाली सोसाइटी भाटामा ल्याइदिँदैछ र त्यसमध्येमा हाम्रो 7जना नेपालीहरूको चाहिँ हस्पिटलबाट हिजो बेलुका नै पुष्टि भइसकेर उहाँहरूको चाहिँ डेथ भइसकेको भन्ने पुष्टि हामीले पाइसकेका छौँ। र तिनजना साथीहरू चाहिँ एकदमै सिरियस इन्जोर हुनुभएको छ। उहाँहरूको चाहिँ अलिकति स्थिति सामान्य भइसकेको अवस्था छैन भने यसमा चाहिँ हतोत्साही हुने जुन दुःखद निधन भएका 7जना सहित अलिकति निधन हुनेको सङ्ख्या बढ्ने अवस्था चाहिँ आएको अवस्था देखिन्छ। र यसमा चाहिँ हाम्रो नेपाली कम्युनिटी ब्लड डोनेसनको लागि हामीले अपिल गरेको भन्दा बढी अपेक्षित रूपमा चाहिँ धेरै मान्छेहरू चाहिँ लाइन लागेर आज ब्लड डोनेसन कार्य इजरायली प्रशासनसँग मिलेर सकेका छौँ भर्खरै। र नेपालीहरूको स्थितिमा धेरै दुःखदायी घटना घटिसकेको छ। 7जनाको चाहिँ देहावसान भइसकेको छ भनेदेखि 3जनाको अवस्था चिन्ताजनक अवस्थामा रहेको जानकारी गराउन चाहन्छु।
हजुर, त्यहाँ नेपालीहरूको हताहती भएको विषयहरूमा पनि विभिन्न समाचारहरू आइरहेका छन्। यस विषयमा नेपाली दूतावासले केही प्रतिक्रिया जनाएको छ, केही छ?
हामी जति पनि मिसनमा गरिरहेका छौँ, जति काम गरिरहेका छौँ, कोही प्रशासनिक काम गरिरहेका छौँ, कोही हामी फिल्डमा गरिरहेका छौँ भने यसमा हामी सबै नेपाली राजदूतावाससँग समन्वय गरेर नै हामी अगाडि बढिरहेका छौँ। यसमा नेपाल राजदूतावासले पनि हातमा हात साथमा साथ दिएर चाहिँ यो हाम्रो नेपाली कम्युनिटीको लागि चाहिँ गर्नुपर्ने कुनै पनि कसुर बाँकी राख्नु भएको छैन।
हजुर, यहाँले पनि अघि जानकारी गराइसक्नु भएको छ 7 जनाको मृत्यु भइसकेको छ भनिरहँदा यो आधिकारिक रूपमै पुष्टि भइसकेको हो?
यो आधिकारिक रूपमै हस्पिटलबाट पुष्टि भइसकेको हो, तर नेपाल राजदूतावासले चाहिँ हामीलाई स्पेसल हामीले आधिकारिक नआइकन हामीले बोल्न मिल्दैन। यसको लागि चाहिँ उहाँहरूलाई हस्पिटलले अहिले आधिकारिक दिन सक्ने अवस्था छैन, किनभने एकदमै यहाँ लगभग भनेको 800 भन्दा बढीको चाहिँ अहिलेसम्म मानवीय क्षति भइसकेको छ भने 2800 भन्दा बढी घाइतेलाई उद्धार गरिसकिएको अवस्था छ भने हस्पिटलले कसैको कुरा सुनेर प्रशासनिक काममा उनीहरूले कुनै पनि डिक्लेयर गर्न सक्ने अवस्था नभएको कारणले हामीले चाहिँ त्यही जति नेपाली भाइहरू हुनुहुन्थ्यो उहाँहरूलाई नि पुलिस प्रशासनले लगेर यो मान्छेहरू चिन्छस् भनेर चिनाउँदाखेरि चाहिँ हाम्रो जुन प्रवीण डाँगी भन्ने भाइ हुनुहुन्थ्यो, उहाँहरू जुन बङ्करमा रहनु भएको थियो त्यहीँबाट हिजो बेलुकै पाँचजनाको चाहिँ शव उहाँहरूले परिचय के अरे शनाखत गरेर 5वटा डेड बडी चाहिँ उहाँहरूले लगिसक्नु भएको र राति 11:30 बजी फेरि त्यहाँको जुन फार्मरको मालिक हुनुहुन्थ्यो गिलाद भन्ने, उहाँले हामीलाई भिडियो कल गरेर उहाँहरू नेपालीहरू हो भनेर हामीले शनाखत गरिएको। तर आधिकारिक सरकारी तौरमा चाहिँ नेपाल राजदूतावासलाई कुनै पनि पुष्टि नभएको कारणले सायद नेपाल राजदूतावासले यसको विषयमा जवाफ दिन नसकेको होला। त्यो एक किसिमबाट उहाँहरूको पनि एक किसिमको लिमिटेसन छ, त्यो लिमिटेसनलाई उहाँहरूले क्रस गर्नु सक्नु नभएको होला, किनभने उहाँहरूको पनि आधिकारिक पुष्टि उहाँहरूलाई हस्पिटलले दिनुपर्नेमा उहाँहरूले हस्पिटलबाट पुष्टि नपाएर उहाँहरू अहिले चाहिँ यस्तो अवस्थामा आउनु भएको जस्तो मलाई चाहिँ लाग्छ।
यहाँले पनि जानकारी गराइसक्नु भएको छ, अझै केही नेपालीहरू सम्पर्कमा छैनन् भनिरहँदा उहाँहरूको खोजीका लागि, उद्धारका लागि के कस्ता संयन्त्रहरू अपनाइएको छ?
यसमा एकजना भाइ चाहिँ सम्पर्कमा भएको छैन, उहाँको खोजीका लागि नेपाल राजदूतावास लगायत हामीले त्यहाँको किबुजको म्यानेजरदेखि लिएर सम्पूर्णलाई चाहिँ एक किसिमबाट फोटोदेखि लिएर भिडियोदेखि लिएर हामीले सम्पूर्ण चाहिँ पठाइसकेको अवस्था छ भने कैयौँ इजरायल सहित फिलिपिन्सका लगायत थाइल्यान्डका मान्छेहरूलाई पनि उनीहरूले चाहिँ हिजोको त्यो बिहानको आक्रमणमा चाहिँ धेरै मान्छे उता गाजामै
लगिएको जानकारी इजरायल सरकार गरेको हुनाले अपहरणमा परेको शङ्का आशंका गरिएको छ एकजना भाइको लागि चाहिँ, किनभने उहाँलाई हामीले सम्पर्कमा के गर्दा ल्याउन सकियो।
हस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो एनआरएनए इजरायलका संरक्षक दीपक प्रसाद ओली। इजरायलमा जुन हिजो भएको रकेट प्रकरणपछि त्यहाँ भएका नेपालीहरूको बारेमा थप जानकारी दिँदै र हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार अहिले इजरायलमा नेपालीको मृत्यु हुनेको संख्या 10 पुगेको छ। यसलाई चाहिँ इजरायल स्थित नेपाली दूतावासले भर्खरै मात्र पुष्टि गरेको हो र केही समय अगाडिसम्म 7 जनाको मृत्यु भएको थियो भने अहिले मृत्यु हुनेको संख्या 10 पुगेको छ।
अब केही न्युज संक्षेपमा। काठमाडौँ महानगरपालिकाले श्रम ब्याङ्कको स्थापना गरेको छ, जसअनुसार 3 वर्षभित्र 15,000लाई सिपमूलक तालिम दिने र 5,000लाई जागिर दिने योजना रहेको महानगर प्रमुख बालेन्द्र शाहले जानकारी दिएका छन्। शाहले सार्वजनिक गरेको भिडियो जानकारी अनुसार महानगरले 15 स्थानबाट तालिम प्रदान गर्दैछ। पहिलो चरणमा दक्ष, अर्धदक्ष र अदक्ष कामदार छुट्याउने र सोही अनुसार क्षमता अभिवृद्धि गर्दै दक्ष कामदारबाट रोजगारी दिन पहल थालिने बताइएको छ। शाहका अनुसार यसरी रोजगारी दिँदा श्रम बजारको मागलाई सर्वेक्षण गरेर गरिनेछ भने महानगरबाट तालिम लिएका व्यक्तिलाई विभिन्न सरकारी एवं निजी संस्थामा रोजगारी दिइनेछ। महानगरले छानेका व्यक्तिलाई पूर्वाधार विकास, वातावरण विभागमा काम दिइनेछ। त्यसैगरी महानगरले बजार क्षेत्रका व्यक्तिलाई बेरोजगार मुक्त बनाउने अभियान पनि थालेको बताएको छ। दाङको राप्ती प्रादेशिक अस्पतालमा जनशक्ति अभावको कारण सेवा प्रवाहमा समस्या देखिएको छ। अस्पतालमा करारमा मेडिकल अधिकृत नियुक्ति गर्नका लागि दुई पटक विज्ञापन आह्वान गरे पनि आवेदन परेनन्। 50 शैय्याको अस्पतालमा जनशक्ति अभावको कारण डायलासिस, प्रसुति लगायतको सेवा प्रवाहमा समस्या देखिएको छ। जनशक्ति अभावकै कारण आइसियु सेवा समेत सञ्चालनमा आउन सकिरहेको छैन। दैनिक 100 जना बिरामीलाई धान्न सक्ने मात्रै जनशक्ति भए पनि हाल दैनिक 600 जना बिरामी आउने गरेको अस्पताल प्रशासनले जनाएको छ। हाल अस्पतालमा कन्सल्टेन्ट 14 जना, मेडिकल अफिसर 25 जना, स्टाफ नर्स 68 जना मात्रै कार्यरत रहेका छन्। अफगानिस्तानको पश्चिमी क्षेत्रमा गएको शक्तिशाली भूकम्पमा परी 2053 जनाको मृत्यु भएको छ। अफगानिस्तानको पश्चिमी क्षेत्रमा अवस्थित हेरात प्रान्तमा शनिबार बिहान 11 बजे 6.3 म्याग्निच्युडको भूकम्प गएको थियो। उक्त शक्तिशाली भूकम्पका कारण प्रभावित क्षेत्रका सयौं घर तथा भवन ध्वस्त भएका छन्। तालिबानका एक वरिष्ठ नेताले हालसम्म मृतकको संख्या 2000 पुगेको र मृतकको संख्या अझै बढ्न सक्ने जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। शनिबारको भूकम्प पछिल्लो 2 दशक यताकै विनाशकारी भएको जनाइएको छ। भूकम्पमा परी 9000 भन्दा बढी मानिस घाइते भएको तालिबानी अधिकारीहरूले जानकारी दिएका छन्। भूकम्पका कारण 450 भन्दा बढी घरहरू ध्वस्त भएका छन्। संयुक्त राष्ट्रसङ्घले भग्नावशेषहरूमा थुप्रै मानिसहरू पुरिएको हुन सक्ने अनुमान गरेको छ। पश्चिमी सहर हेरातमा भूकम्पले सबैभन्दा बढी प्रभाव पारेको छ। भग्नावशेषहरूमा फँसेका मानिसहरूको उद्धार कार्य जारी रहेको अफगान अधिकारीहरूले जनाएका छन्।
सेयर धितो कर्जाको सीमा बढाउँदा पनि पुँजी बजारका लगानीकर्तामा उत्साह नदेखिएपछि आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा भारी गिरावट आएको छ। परिसूचक 35.67 अङ्कले घटेर 1921.24 को बिन्दुमा कायम भएको छ। आज 289 कम्पनीको 58,15,189 किता सेयर 59,171 पटक खरिद बिक्री हुँदा 1,80,17,66,294 रुपैयाँ बराबरको कारोबार भएको छ। आज सबै समूहका उपसूचक घटेका छन्। सबैभन्दा धेरै जलविद्युत समूह 2.72 र होटल तथा पर्यटन समूह 2.35 प्रतिशतले घटेको छ। पुँजी बजारका लगानीकर्ताको मनोबल बढाउन भन्दै सेयर धितो कर्जा सम्बन्धी व्यवस्था केही खुकुलो बनाइए पनि त्यसको सकारात्मक प्रभाव भने बजारमा देखिएन। नेपाल राष्ट्र ब्याङ्कले गत बिहिबार ब्याङ्क तथा वित्तीय संस्थालाई जारी गरिएको एकीकृत निर्देशन 2080मा संशोधन गर्दै मार्जिन प्रकृतिको सेयर धितो कर्जाको सीमा बढाएको थियो। यसअघि सेयर धितो कर्जाका रूपमा समग्र वित्तीय प्रणालीबाट 12 करोड रुपैयाँसम्मको मात्रै कर्जा पाउने व्यवस्था थियो। त्यसलाई बढाएर व्यक्तिको हकमा 15 करोड रुपैयाँ र संस्थाको हकमा 20 करोड रुपैयाँ बनाइएको छ। सेयर धितो कर्जाको सीमा बढ्दा त्यसको सकारात्मक प्रभाव बजारमा देखिने अनुमान गरिएको थियो। सरकारले आजदेखि देशैभरका प्रमुख स्थानमा सस्तो पसल सञ्चालनमा ल्याएको छ। काठमाडौँ उपत्यका र उपत्यका बाहिर गरी 42 जिल्लामा चाडपर्व लक्षित सस्तो पसल सञ्चालनमा ल्याएको हो। काठमाडौँ उपत्यकामा रहेका 8 बिक्री केन्द्र, 3वटा घुम्ती पसल सहित 35 स्थानमा बिक्री स्थल रहनेछन्। यस्तै उपत्यका बाहिर पनि सरकारले 48 स्थानमा चाडपर्व लक्षित सस्तो पसल सञ्चालनमा ल्याएको छ। सबै स्थानमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीका सहुलियतपूर्ण पसल सञ्चालन गरिएको सरकारको भनाइ छ। उपभोक्तालाई सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यले सरकारी स्वामित्वका खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल ट्रेडिङ तथा दुग्ध विकास संस्थानले आगामी मङ्सिर 3 गतेसम्म सहुलियत पसल सञ्चालन गर्नेछन्। सहुलियत मूल्य पसल सञ्चालनका लागि सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई 2,32,20,000 रुपैयाँ बजेट छुट्याएको छ, जसमा साल ट्रेडिङ मार्फत बिक्री हुने सामानमा सहुलियत दिन सरकारले 1 करोड रुपैयाँ छुट्याएको छ। बाँकी प्रसङ्ग तुलसी अर्यालबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले बीआरआई मार्फत नेपालमा उल्लेख्य लगानी भित्र्याउन नसकिएको स्वीकार गरेका छन्। आइतबार बीआरआईको एक दशक व्यापार लगानी र सम्पर्क सञ्जाल विषय कार्यक्रममा प्रधानमन्त्री दाहालले नेपालमा बीआरआई मार्फत लगानी भित्र्याउन नसकिए पनि यस परियोजना अन्तर्गत आयोजनाहरूको कार्यान्वयन गराउन सरकार प्रतिबद्ध रहेको बताए। प्रधानमन्त्री दाहालले नेपालको पूर्वाधार विकासका लागि ठूलो आर्थिक लगानीको आवश्यकता रहेको उल्लेख गर्दै नेपालका लागि बीआरआई नै त्यो विकासको स्रोत बन्न सक्ने भन्दै बीआरआई कार्यान्वयनका लागि योजना बनाएर लाग्ने धारणा राखे।
विगत 10 वर्षमा बीआरआई मार्फत मात्र 1000 अरब अमेरिकी डलरभन्दा बढी लगानी भएको तथ्याङ्क सार्वजनिक भइरहँदा नेपालले तुलनात्मक रूपमा लगानी भित्र्याउन सकेन। अब हामी छिट्टै कार्ययोजना बनाएर समयबद्ध कार्यतालिका अनुरूप दुवैतर्फका साझा संयन्त्रहरूलाई परिचालन गरेर छिटो काम गर्नुपर्ने अवस्था छ र सरकार त्यो दिशामा गम्भीर रूपले अगाडि बढेको जानकारी पनि म गराउन चाहन्छु। मैले चिनिया नेताहरूसँग या प्राज्ञिक समुदाय र व्यावसायिक समुदायलाई पनि स्पष्ट भनेको छु, नेपालको तर्फबाट लिनुपर्ने पहलकदमी तथा नीतिगत र प्रक्रियागत अवरोध हटाउने काम नेपाल सरकारले गर्नेछ। चिनिया पक्षले पनि नेपालसँगको आर्थिक, सामाजिक, सांस्कृतिक तथा जनस्तरको सम्बन्धलाई प्रवर्धन गर्न आफ्नो ठाउँबाट भूमिका खेलिदिनु पर्दछ। हामीबीच विन विनको सम्बन्ध विस्तार गरी दुवै देशका हितको प्रवर्धन गर्न सकिने ठूलो सम्भावना छ। यो सम्भावनालाई पुराका पुरा अवसरमा बदल्नु छ। विगतमा म आफैले सरकारको नेतृत्वमा रहँदा महामहिम राष्ट्रपति सी जिनपिङको 2019मा भएको ऐतिहासिक भ्रमण र त्यसपछि पनि भएका विभिन्न द्विपक्षीय भ्रमणका उपलब्धिलाई संश्लेषण गर्दै बीआरआईमा आधारित परियोजना अगाडि बढाउन नेपाल प्रतिबद्ध छ। अब बीआरआई परियोजना मनोकामनाको सूची विश लिस्ट नभई कार्यान्वयन योग्य परियोजना छनौट र कार्यान्वयन हुने गरी बीआरआई सम्बन्धी विकास निर्माणका परियोजना अगाडि बढाउन जरुरी छ।
प्रतिनिधि सभामा दर्ता भएको विद्युत विधेयक माथि आइतबारदेखि छलफल सुरु भएको छ। तिनै तहलाई विद्युत आयोजनाको विकास तथा सञ्चालन गर्ने अधिकार सहितको व्यवस्था राखिएको उक्त प्रस्तावित कानूनमाथि सांसदहरूले आफ्ना धारणा राखेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसले भने विज्ञसँगको राय लिएर मात्रै सांसदहरूले संशोधन प्रस्ताव हाल्ने तयारी गरेको छ।
गत भदौ 27 गते संसदमा दर्ता भएको विद्युत सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि आइतबारको प्रतिनिधि सभाको बैठकमा छलफल सुरु भएको छ। ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले संविधान बमोजिम प्रस्तावित विद्युत कानूनमा तिनै तहका सरकारलाई अधिकार प्रत्यायोजन गरेको जानकारी दिए।
विद्युत आयोजनाको विकास तथा सञ्चालन गर्ने अधिकार तिनै तहमा विभाजन गर्ने हिसाबले ठुला आयोजनाहरू सङ्घमा 25 मेगावाटसम्मको प्रदेश र 5 मेगावाटसम्मको स्थानीय तहमा ले त्यसको उत्पादन र विकास गर्ने व्यवस्था को यहाँ व्यवस्था गरिएको छ। त्यसै गरी विद्युतीकरणका कामहरू पनि सङ्घले प्रदेश र स्थानीय तहसँग समन्वय भएर गर्ने र स्वयं प्राप्त रोयल्टीबाट प्रदेश र स्थानीय तहहरूले पनि विद्युतीकरण गर्न पाउने व्यवस्था समेत यहाँ यो विधेयकमा गरिएको छ।
विपक्षी दल नेकपा एमालेका सांसद गोकर्ण विष्टले भने प्रस्तावित विद्युत कानुन कतैबाट प्रेरित भएको आरोप लगाए। पूर्व ऊर्जा मन्त्री समेत रहेका विष्टले हालको अवस्थामा हुबहु पारित भए यसले राष्ट्रिय हित नगर्ने जिकिर गरे।
यो विधेयक कुनै हिसाबले कहीँबाट अलिक ज्यादा प्रेरित बन्न पुग्यो कि, वा हाम्रो राष्ट्रिय हितलाई यसले आँखा चिम्लन पुग्यो कि, वा कुनै समयमा गरिएका सम्झौता र शर्तलाई प्राथमिकतामा राखेर त्यसलाई मध्यनजर गरेर यो ड्राफ्ट आयो कि भन्ने मेरो आशंका छ।
तर पूर्व ऊर्जा मन्त्री समेत रहेका माओवादी केन्द्रका सांसद वर्षमान पुनले भने पहिले लाइसेन्स लिएर खोला ओगट्ने प्रवृत्तिलाई हालको कानुनले निरुत्साहित गर्ने भन्दै ऊर्जा उत्पादनलाई प्रतिस्पर्धी बनाउन खोजिनु सकारात्मक रहेको तर्क गरे।
विद्युत चाहिँ हामीले प्रतिस्पर्धी ढङ्गले यसलाई उत्पादन गर्ने, विगतमा सरकारको मात्रै थियो, पछि निजी क्षेत्र आयो र यसलाई प्रतिस्पर्धी ढङ्गले लाने। कुनै बेला के भनिन्थ्यो भने खोला झोलामा अथवा झोला खोलामा भन्ने आउँथ्यो, अब त्यो हुँदैन, प्रतिस्पर्धात्मक ढङ्गले जान्छ। कसैको हातमा नसक्ने मान्छेले, नसक्ने प्रवर्धकहरूको हातमा यो विद्युत रहँदैन, के अरे लाइसेन्स रहँदैन भन्ने कुरा ग्यारेन्टी गर्न खोजेको छ।
छलफलमा सहभागी अन्य सांसदहरूले प्रस्तावित कानुनका प्रावधान दुरुस्तै पास गर्न नमिल्ने रहेको धारणा राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले विद्युत बेच्ने मात्रै मनसाय राख्न नहुने भन्दै राष्ट्रिय हितमा कसरी अधिकतम प्रयोग गर्न सकिन्छ भन्ने बारे पनि सोच्नुपर्ने तर्क गरे। त्यस्तै जनमत पार्टीका सांसद अब्दुल्ला खानले भने हालको विद्युत सेवामा चर्को महसुल लिइरहेको भन्दै त्यस्ता प्रावधानलाई प्रस्तावित कानुनले निरुत्साहित गर्न सुझाव दिए।
उत्पादन गरेको बिजुलीलाई राष्ट्रमा खपत गर्न र राष्ट्र निर्माणमा उपयोग गर्ने गरी यो ऐनले बेसी सम्बोधन गर्नुपर्छ, न कि विदेश निर्यात गर्न मात्र, बेच्नको लागि मात्र सोच्यौँ भनेदेखि र विद्युतलाई सिर्फ निर्यातको वस्तु अथवा व्यापारको वस्तु मात्र बनाउने प्रयास गऱ्यौँ भने यो देशले चाहे जस्तै प्रगति गर्न सक्दैनौँ।
जनतालाई सस्तो र सुलभ विद्युत पुर्याउने कुरा भने तापनि सेवा शुल्क लिँदा चक्रिय ब्याजभन्दा बढी लिने ब्याजमाथि ब्याज, त्यसको ब्याजको पनि स्याज लिने जस्तो हाम्रो विद्युतले गरेको अवस्था रहेको छ। त्यसकारण यस्ता प्रावधानहरूलाई यो विधेयकबाट हटाउनुपर्छ।
आइतबारको प्रतिनिधि सभाको सैद्धान्तिक छलफलमा बोल्ने अधिकांश सांसदहरूले विद्युत विधेयकले स्वदेशी लगानी सुरक्षित गर्दै वैदेशिक लगानी प्रोत्साहन गर्नुपर्ने बताएका छन्। यसबारे नेपाली काङ्ग्रेसले विज्ञसहित सरकारवालासँग छलफल गरेको छ। विधेयक निर्माण गर्ने विज्ञहरूसँग समेत छलफल गरी नेपाली काङ्ग्रेसले आफ्नो धारणा बनाउने प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। मिलन बुढाथोकी, ग्यालेक्सी 4K, Kathmandu.
नेकपा एमालेको प्रथम सुदूरपश्चिम प्रदेश अधिवेशन आजबाट कैलालीको धनगढीमा सुरु भएको छ। आइतबार र सोमबार गरी 2 दिनसम्म चल्ने अधिवेशनबाट नेकपा एमाले पार्टीभित्र सर्वसहमतिमै प्रदेशको भावी नेतृत्व चयन गर्ने प्रयत्नमा छ। अधिवेशनको उद्घाटन गर्न पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि सर्वसम्मतिमै जोड दिएका छन्। तर नेतृत्वको प्रत्याशी धेरै भएकाले चुनावबाटै नेतृत्व छान्नुपर्नेमा कार्यकर्ताहरूको जोड छ।
यसअघि भदौमा तय भएको नेकपा एमालेको प्रथम प्रदेश अधिवेशन विविध कारणवश एक महिना ढिलो गरी सुदूरपश्चिममा आइतबारबाट सुरु भएको छ। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका 88 पालिकाबाट 675 जना प्रतिनिधिहरूले प्रथम प्रदेश अधिवेशनमा सहभागिता जनाएका छन्। बिहान 11 बजेका लागि तय भए पनि पार्टीका अध्यक्ष केपी शर्मा ओली निकै ढिलो गरी कार्यक्रम स्थलमा पुग्दा दिउँसो 3:30 बजिसकेको थियो। अधिवेशनको उद्घाटन गर्दै अध्यक्ष ओलीले सर्वसम्मतिमै नेतृत्व चयन गर्नुपर्नेमा जोड दिएका छन्।
हुँदैन भनेर निषेध गर्ने, यसलाई नभई हुँदैन भनेर जिद्दी गर्ने, आफ्नो निजी उम्मेदवार अगाडि सारेर जिद्दी गर्ने, यस खालका कुराहरू नगरौँ। कसैले पनि यस खालका कुराहरू नगरौँ जसले उपयुक्त ढङ्गले कमिटी चलाउन सक्छ, कमिटी हाँक्न सक्छ, प्रदेशको नेतृत्व गर्न सक्छ भन्ने ठहराइन्छ। निष्पक्ष ढङ्गले उसलाई अध्यक्ष पनि जिम्मेदारी दिन्छ। दुईजनालाई त तिनजनालाई त दिन सकिँदैन, त्यस्तो योग्यता त धेरैको हुन सक्छ। धेरैको योग्यतामध्ये एउटा योग्यता सकेसम्म सबभन्दा बढी योग्यता को हुन सक्छ त्यही।
तर अन्य प्रदेशको तुलनामा सुदूरपश्चिममा केन्द्रीय कमिटीबाट प्रतिस्पर्धाका लागि नेताहरू प्रतिनिधिका रूपमा नआएकाले प्रदेश स्तरकै नेताहरूबाट सर्वसम्मत नेतृत्व चयन हुने सम्भावना कम छ। अध्यक्षका प्रत्याशीको लागि 3 जनाले अग्रसरता देखाएका कारण पनि सर्वसहमतिका लागि रोजिएको बाटो कठिन हुने देखिन्छ। अहिलेसम्म बचन बहादुर सिंह, कृष्ण प्रसाद जैसी र हालका प्रदेश कमिटी उपाध्यक्ष कमल तिमिल सिन्हा अध्यक्षका प्रत्याशी देखिएका छन्। सर्वसम्मतबाट नेतृत्व चयन नभए समूहगत नभएर व्यक्तिगत रूपमा प्रतिस्पर्धा गर्नुपर्ने कार्यकर्ताहरूको माग छ।
पहिलो प्रयास चाहिँ सहमतिबाटै नेतृत्व निर्माण गर्ने प्रयास हुन्छ। मलाई विश्वास छ, सहमतिमा सबै नेता कमरेडहरूले पहल कदमी गर्नुभयो भने असम्भव भन्ने कुरा छैन। त्यसो भएर त्यो सहमतिको प्रयास गरिनेछ भने सहमति कदाचित हुन सकेन भने अन्तिममा चाहिँ एउटा लोकतान्त्रिक विधिअनुसार होइन, अरू प्रदेशमा पनि त्यो प्रक्रिया अगाडि बढेको छ, यहाँ पनि लोकतान्त्रिक विधि अन्तर्गतबाटै नेतृत्व चयन हुन्छ।
अधिवेशनलाई सफल पार्न अध्यक्ष ओलीसँगै पार्टीका महासचिव शङ्कर पोखरेल, पार्टीका सचिव तथा कर्णाली इन्चार्ज लेखराज भट्ट, सचिव तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज छविलाल विश्वकर्मा लगायतका नेता तथा कार्यकर्ता सुदूरपश्चिममा छन्। ग्यालेक्सी फोकेको लागि कैलालीबाट ईश्वर जैसीको रिपोर्ट।
19औं एसियाली खेलकुदको सबै प्रतिस्पर्धा सकिँदा आयोजक चीनले कीर्तिमानी 201 स्वर्ण जितेको छ। एकै संस्करणमा सर्वाधिक स्वर्ण जित्ने चीन पहिलो राष्ट्र बनेको छ। यसअघि सन् 2010मा चीनले नै आयोजना गरेको ग्वाङजाओ एसियाडमा 199 स्वर्ण जितेको थियो। चीनले 201 स्वर्णसहित 111 रजत र 71 कांस्य सहित सर्वाधिक 383 पदक जित्यो। पदक तालिकामा जापान दोस्रो भयो। उसले 52 स्वर्ण, 67 रजत र 69 कांस्य सहित कुल 188 पदक हात पार्यो। 42 स्वर्ण, 59 रजत र 89 कांस्य सहित कुल 190 पदक सहित रिपब्लिक अफ कोरिया तेस्रो भयो। 28 स्वर्ण, 38 रजत र 41 कांस्य सहित कुल 107 पदकसहित भारत चौथो स्थानमा रहन सफल भयो भने 32 राष्ट्रले स्वर्ण जित्दा कुल 41 राष्ट्रले पदक जित्न सके। नेपालले 1 रजत र कांस्यसहित कुल 2वटा पदकसहित संयुक्त रूपमा 33औं स्थानमा रहेको छ। 2018मा इन्डोनेसियामा भएको 18औं एसियाडमा पनि नेपाल 33औं स्थानमा रहेको थियो। 45 राष्ट्र सहभागी एसियन गेम्समा भुटान, मालदिप्स, यमन र टिमोर लेस्टेले पदक जित्न सकेनन्।
एसियाको सबैभन्दा ठूलो खेल महोत्सव 19औं संस्करणको एसियाली खेलकुदमा चीनलाई सर्वाधिक सफल राष्ट्र बनाउँदै सकिएको छ। 45 राष्ट्र सहभागी एसियन गेम्समा 41 राष्ट्रले पदक जित्दा 4 राष्ट्र खाली हात घर फर्किए। नेपालले एक ऐतिहासिक रजत र एक कांस्य सहित कुल 2 पदकमा एसियाली खेलकुद पूरा गर्यो। समग्रमा नेपालको प्रदर्शन कस्तो रह्यो त?
एसियाली खेलकुदको इतिहासमा नेपालले यो पटक सर्वाधिक बढी खेलाडी सहभागी गरायो। 29 खेलका 253 खेलाडी सहभागी बने। 29 मध्ये 2 खेलले इज्जत जोगायो। नेपाल खाली हात हुनबाट जोगियो। एसियन गेम्समा यो पटक नेपालको सफलता भनेको 2 पदक, क्रिकेटले दिएको विश्व रेकर्ड तथा सुटिङ, एथलेटिक्स र भारोत्तोलनमा बनेको राष्ट्रिय रेकर्ड नै हुन्। यसबाहेक अन्य प्रतिस्पर्धा सहभागितामा मात्र सीमित बन्यो। नेपालले सन् 1986मा पहिलो पटक सहभागिता जनाउँदा 8 काँस्य जितेको इतिहास छ। यसपछि पदक संख्या बढ्दै जानुपर्ने हो, तर ठिक विपरीत नेपालको ओह्रालो लाग्दो प्रदर्शन जारी छ। यसअघिको 3 संस्करणमा त एक एक पदकले नेपालको इज्जत धानेको थियो। यो पटक पनि आश नगरिएको खेलाडीले नेपाललाई पदक दिलाए। महिला कबड्डीको पहिलो सहभागिता थियो, जसबाट पदकको अपेक्षा नै थिएन। उसले एक जितबाट नेपाललाई 19औं संस्करणमा पहिलो पदक दिलायो। यो लगत्तै करातेबाट आश गरिएका खेलाडीले पदक जित्न सकेनन्। 19 वर्षकी युवा खेलाडी एरिका गुरुङसँग अन्तर्राष्ट्रिय अनुभव न्यून थियो। अपेक्षा धेरै थिएन, तर उनले दमदार प्रदर्शनका साथ नेपाललाई ऐतिहासिक रजत दिलाइन्। एरिकाले कराते इतिहासमा नै एसियाडको पहिलो रजत पदक जितिन्। यसअघि सन् 1998मा तेकोन्दोकी सविता राजभण्डारीले रजत जितेकी थिइन्। 2018मा प्याराग्लाइडिङ टोलीले रजत पदक प्राप्त गरेको थियो। व्यक्तिगततर्फ भने 25 वर्षपछि रजत जित्न एरिका सफल भइन्। यो नै यो पटकको एसियन गेम्सको सबैभन्दा ठूलो उपलब्धि बन्यो। यसरी फेरि एकपटक खेलकुदमा प्राथमिकतामा महिला खेलाडी नपरे पनि पदकमा भने सधैँ अगाडि रहेको प्रमाणित भएको छ। एसियाली खेलकुदमा व्यक्तिगततर्फ पुरुष खेलाडीले अहिलेसम्म रजत पदक जित्न सकेका छैनन्। आश गरिएको क्रिकेटले मेडल जित्न सकेन, तर 5 विश्व रेकर्ड सहित खुसी दिलायो, जसमा दिपेन्द्र सिंह ऐरी र कुशल मल्लले सर्वाधिक छिटो बनाएको अर्धशतक र शतकको रेकर्ड विशेष बन्यो। आश गरिएको गल्फ, तेकोन्दो, बक्सिङ यी स्पोर्ट्सले निराशाजनक प्रदर्शन गर्यो। पहिलो सहभागितामा कनोइङले पनि आशलाग्दो प्रदर्शन गर्यो। यो पटक पनि सहभागिताको संख्या ठूलो हुनुले सफलता मिल्दैन भन्ने स्पष्ट पारेको छ। उत्कृष्ट तयारी र लगानी नभएसम्म नेपालले आगामी 4 वर्षमा पनि यसरी नै पदकको लागि संघर्ष गर्ने निश्चित छ। साथै सहभागी हुने खेलको छनौटमा पनि प्रश्न गर्ने ठाउँ प्रशस्त देखिएको छ। खेल पदाधिकारीको संघलाई सहभागिता गराउने परम्पराको अन्त्य हुन पनि जरुरी देखिएको छ। यो पटक रग्बी यसको उदाहरण बन्यो। सदस्य सचिव पूर्व अध्यक्ष रहेको खेल के र कुन आधारमा एसियन गेम्समा सहभागी बन्यो, यसको जवाफ कोहीसँग छैन। अनि रग्बीले एक्सपोजर त पायो, तर यो स्तरमा लाजमर्दो प्रदर्शन गर्यो। अब संख्यामा नभई स्तरमा ध्यान दिनु जरुरी छ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
इस्लामिक समुहको आक्रमणमा परी इजरायलमा 10 नेपालीको मृत्यु, 4 घाइते, एकजना सम्पर्कविहीन भएको दूतावासको पुष्टि।
झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सर्प पालन कार्यक्रमका लागि दिएको रकममा अनियमितता भएको अख्तियारको ठहर। 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर।
सीआईबीद्वारा विद्युतीय सिगरेट भेप मार्फत सुन तस्करी प्रकरणमा पूर्व सभामुख महरा विरुद्ध मुद्दा चलाउनु नपर्ने निष्कर्ष। राहुल सहित 3 जना विरुद्ध भने मुद्दा चलाउन सिफारिस।
अफगानिस्तानमा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 2000 पुग्यो। प्रभावित क्षेत्रका सयौं घर तथा भवन ध्वस्त, मृतकको संख्या अझै बढ्न सक्ने।
र करातेमा एरिका गुरुङ र महिला कबड्डी टोलीले धानेको इज्जतसँगै एसियाडबाट नेपाल 2 पदक बोकेर फर्कियो। अब सहभागिता संख्याभन्दा खेल स्तरमा ध्यान दिन आवश्यक।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.